देश अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री तथा ग्यालेक्सी टेलिभिजनका पूर्व एमडी रवि लामिछानेको गिरफ्तारी काण्डले तातेको छ। सहकारी बचत ठगी आरोपमा पूर्व गृहमन्त्री रवि लामिछाने शुक्रबारदेखि प्रहरी हिरासतमा छन्। पूर्व गृहमन्त्री भइसकेको मानिसलाई प्रहरीले फौजदारी कसुरमा पक्राउ गरेपछि उनको पक्ष तथा विपक्षमा अनेक तर्क वितर्कहरू आउन थालेका छन्। तर यसरी अनुसन्धानमा तानिएका उनी पहिलो तथा एक्लो पूर्व गृहमन्त्री भने होइनन्। मन्त्री परिषदका सदस्यहरूमा गृहमन्त्रीलाई शक्तिशाली मध्येमा गन्ने गरिन्छ। मुलुकमा शान्ति सुव्यवस्था र सुशासन कायम गर्ने तथा कतिपय कानुनको जग निर्माण गर्ने मूल नेताका रूपमा गृहमन्त्रीलाई लिइन्छ। आन्तरिक सुरक्षाका प्रमुख अङ्गहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको खटनपटनदेखि राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउन नेपाली सेनासँग समन्वयकारी भूमिकासम्म गृहमन्त्रीकै जिम्मेवारी क्षेत्रमा पर्छ। केन्द्रीय सुरक्षा समितिदेखि राष्ट्रिय सुरक्षा परिषदसम्म, विपद व्यवस्थापनदेखि राष्ट्रिय दिवस व्यवस्थापनमा पनि गृहमन्त्रीकै नेतृत्वदायी भूमिका रहन्छ। 77वटै जिल्ला प्रशासन कार्यालयको खटनपटन पनि गृहमन्त्रीबाटै हुने गर्छ। यही भूमिका र शक्तिको प्रयोग गर्न पाउने भएकैले हरेक नेता गृहमन्त्री बन्न तम्सने गरेका छन्। दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर गठन हुने सरकारमा त झन् गृह मन्त्रालय आफ्नो हातमा पार्न पार्टीहरू मरिहत्ते गर्छन्। तर अधिकांश गृहमन्त्री विवादमा पर्ने मात्रै होइन, प्रहरी अनुसन्धानमा समेत तानिएका छन्। काङ्ग्रेसबाट गृहमन्त्री बनेका खुमबहादुर खड्का र गोविन्द राज जोशी गैर कानुनी सम्पत्ति आर्जनमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका छन्। जोशी गिरिजाप्रसाद कोइराला र खड्का शेरबहादुर देउवा एवं सूर्यबहादुर थापा नेतृत्वको सरकारमा गृहमन्त्री थिए। 2050को दशकमा दुई पटक गृहमन्त्री बनेका खुमबहादुर खड्का विरुद्ध अकुत सम्पत्ति आर्जनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2059 कार्तिक 4 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले 2063 कार्तिकमा उनलाई सफाई दिएको थियो। तर सर्वोच्च अदालतले विशेषको फैसला उल्ट्याउँदै 2069 साउन 30 गते दोषी ठहर गर्दै 94,74,012 रुपैयाँ जरिवाना र 1.5 वर्ष कैद सजाय सुनाएको थियो। फैसलाको 60 दिनभित्र अदालतमा उपस्थित भएकाले उनले 20% कैद मिनाह पाएका कारण उनले 1 वर्ष डिल्ली बजार कारागारमा जेल जीवन बिताउनु परेको थियो। जेल जीवनपछि काङ्ग्रेसमा सक्रिय रहेको अवस्थामा खड्काको 2074 चैत 16 गते निधन भयो। काङ्ग्रेसको तर्फबाटै पूर्व गृह मन्त्रालय सम्हाल्ने मौका पाएका अर्का पूर्व गृहमन्त्री गोविन्द राज जोशी पनि भ्रष्टाचार मुद्दामा गत साउन 13मा सर्वोच्चबाट दोषी ठहर भएका हुन्। शक्ति दुरुपयोग गरेर 3 करोड 93 लाख भ्रष्टाचार गरेको अभियोगसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जोशी विरुद्ध 2060 माघ 28मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। हदम्यादको कारण देखाएर जोशीले विशेषबाट सफाई पाएका थिए। तर सर्वोच्चले उनलाई दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिवाना तोकेको छ। फैसलाको पूर्णपाठ भने आउन बाँकी छ। 4 पटक उपप्रधानमन्त्री र 12 पटक भन्दा बढी मन्त्री भइसकेका काङ्ग्रेसका अर्का प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री विजय कुमार गच्छेदारले पनि फौजदारी अभियोगको सामना गर्नु पर्यो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने अभियोगको मुद्दा काठमाडौँ अदालतमा विचाराधीन छ। ललिता निवासकै जग्गा सम्बन्धी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा उनी 10 लाख धरौटी तिरेर रिहा भएका हुन्। यो मुद्दामा उनले 2080 फागुन 3 गते विशेष अदालतबाट सफाई पाएका हुन्। 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा नक्कली मोही खडा गरेर सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको उनीमाथि कसुर थियो। उनले 9 करोड 65 लाख भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गृहमन्त्री भइसकेका काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले पनि फौजदारी अभियोगमा मुद्दा खेपिरहेका छन्। 2078 असार 29 गतेदेखि 2079 पुस 11 गतेसम्म गृहमन्त्रीमा बहाल रहेका खाँडमाथि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान खोजेको कसुर छ। यही अभियोगमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। खाँडलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल पठाउने आदेश दिएको थियो। उच्च अदालत पाटनको आदेशमा उनी रिहा भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापालाई भने अनुसन्धानको दायरामा ल्याइएन। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष रहेका पूर्व गृहमन्त्री कृष्णबहादुर महरालाई बलात्कार प्रयासको अभियोग लाग्यो। सभामुख बहाल रहेकै बेला सांसद सचिवालयको एक कर्मचारीमाथि उनले बलात्कारको प्रयास गरेको अभियोग लागेको थियो। 2068 वैशाख 20 गतेदेखि 2068 साउन 15 गतेसम्म गृहमन्त्री बनेका महरा 2076 असोज 19 गते पक्राउ परेका थिए। बलात्कार प्रयास सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतले 2076 कार्तिक 19 गते उनलाई थुनामा राखी अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। तर 2076 फागुन 5 गते जिल्ला अदालत काठमाडौँमा न्यायाधीश अमरराज पौडेलको इजलासले बलात्कार उद्योगको उक्त अभियोगमा उनलाई सफाई दिएको थियो। उनै महरा फेरि सुन तस्करीको अभियोगमा 2080 चैत 5 गते पक्राउ परे।
इलेक्ट्रोनिक चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करीको अभियोगमा कपिलवस्तुबाट पक्राउ परेका महरा 5 दिनमै हाजिरी जमानामा रिहा भएका थिए। महरा पक्राउ पर्दा गृहमन्त्री रवि लामिछाने थिए। राज्यको पनि करुणा हुन्छ भन्दै लामिछानेकै निर्देशनमा महरा छुटेका थिए। उक्त प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिले पनि अनुसन्धान गरिरहेको छ। सहकारीको पैसा ग्यालेक्सी टेलिभिजनमा ल्याएर ठगी गरेको अभियोगमा रासपाका सभापति लामिछाने पक्राउ परेका हुन्। धेरै मान्छेलाई तह तहमा संलग्न गरी ठगी गरेको भएकोले उनी विरुद्ध सङ्गठित अपराधमा अनुसन्धान गर्न अनुमति मागेपछि अदालतले अनुमति दिएको थियो। रासपा सभापति रहेका पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै नेपाली काङ्ग्रेस लगायतका दलले संसदीय छानबिन समिति गठनको माग गरेको थियो। सोही माग पूरा गराउन काङ्ग्रेसले लामो समय संसद अवरुद्ध समेत गरेको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको आवाज चर्कँदै गएपछि 2081 जेठ 15 गते संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कमा सञ्चालक एवं प्रबन्ध निर्देशक रहेका बेला सहकारीको रकम अपचलन गरेको आरोपमा अनुसन्धानमा तानिएका हुन्। पोखराको सूर्य दर्शन, चितवनको सहारा, बुटौलको सुप्रिम अनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको कम्तीमा 65 करोड 54 लाख बचत जीबी राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा ल्याइएको र त्यसको धेरैजसो रकम लामिछानेले आफैले चेक काटेर खर्च गरेको संसदीय छानबिन विशेष समितिको निष्कर्ष छ। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको उक्त समितिले 99 दिन लगाएर तयार पारेको प्रतिवेदनमा सङ्गठित अपराध, ठगी, कृत्य र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने भन्दै लामिछाने लगायत विरुद्ध प्रचलित कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको हो। सूर्यदर्शन सहकारीको बचत अपचलनका विषयमा लामिछाने विरुद्ध 2080 माघ 22 मई प्रहरीमा उजुरी परेको थियो। तर फागुन 21 गते लामिछाने आफै गृहमन्त्री भएपछि अनुसन्धान अवरुद्ध भएको थियो। लामिछाने गृहमन्त्रीबाट हटेपछि भने कास्की प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरीले आफ्नै अनुसन्धान पोखरा महानगरपालिकाको वित्तीय विश्लेषण प्रतिवेदन र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई आधार बनाएर पूर्व गृहमन्त्री लामिछानेलाई पक्राउ गर्न शुक्रबार जिल्ला अदालतबाट अनुमति लिएको थियो। त्यस लगत्तै लामिछाने काठमाडौँबाट पक्राउ परेका हुन्। यो सम्बन्धी कसुर प्रमाणित भएमा फौजदारी अभियोगमा सजाय भोग्ने लामिछाने अर्का गृहमन्त्री हुनेछन्। कुन मन्त्रालयको जिम्मेवारी सम्हालेको मन्त्री हो भन्ने कुराले भन्दा पनि जुनसुकै मन्त्रालयमा बसेका भए पनि भ्रष्टाचार, अनियमितता, कानुन विपरीत काम गरे भने निजहरू कानुनको दायरामा आउनुपर्छ।